दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग राष्ट्रिय राजनीतिका सन्दर्भमा कुराकानी गर्न र पार्टीका बारेमा पनि कुराकानी गर्न नेकपा एमालेका सचिव पद्म अर्याल हुनुहुन्छ। म उहाँसँग मूलभूत रूपमा नेकपा एमाले अहिले जो प्रतिपक्षमा छ र प्रतिपक्षमा पनि बलियो प्रतिपक्ष जसले अहिले सत्तामा बनिरहेको गठबन्धन अथवा यो सरकारका प्रति संसददेखि सार्वजनिक रूपमा पनि आलोचना गरिरहेको छ, त्यो जुन स्वाभाविक पनि हो फेरि प्रतिपक्ष दलको र जनताको बीचमा हरेक जसो पार्टीहरू अहिले आगामी निर्वाचनलाई केन्द्रित गरेर आफ्ना गतिविधिहरू, आफ्ना सङ्गठन, आफ्ना चाहिँ अभियानहरू चलाइ पनि रहेका छन्। यिनै विषय आजका अतिथिसँग मैले जोड्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
चाडपर्वको मौसम छ, दसैँ भर्खरै सकिया छ, तिहार आउँदैछ। यो सधैँ जस्तो चियापान गर्ने क्रम अस्ति कङ्ग्रेसले गर्यो, तपाईँहरूले गर्नुभयो, त्यसले दलहरूका बिचमा, नेताहरूका बिचमा भेटघाटलाई अझ बढी बढाएको छ। त्यो एउटा हार्दिकता, सौहार्द पनि सँगसँगै त्यो राजनीति पनि हो।
ठिक हो।
हिजोको तपाईँहरूको कार्यक्रममा पनि त्यो खालको देखिन्थ्यो, प्रधानमन्त्रीदेखि लिएर सबै दलका नेताहरू। तपाईँहरूको चाहिँ कस्तो छ अहिले?
यो हाम्रो परम्परागत रूपमै हामीले गर्दै आएको चियापान हो। 2047 सालदेखि हामीले सुरु गऱ्यौँ र निरन्तर रूपमा अस्ति कोभिडको बेला भएन, नत्र हामी निरन्तर रूपमा यसलाई सम्पन्न गर्दै आएका छौँ र यसपटक पनि त्यही निरन्तरताकै रूपमा हामीले गऱ्यौँ। वास्तवमा के हुन्छ भन्दा ऐपछि राजनीतिक दलहरूका आफ्ना आफ्ना ढर्रा हुन्छन्, होइन, आफ्ना आफ्ना एजेन्डा छन्, आफ्ना आफ्ना सिद्धान्त छन्, आफ्ना आफ्ना कार्यक्रम छन्, आफ्ना आफ्ना मिसन छन्। त्यो चिजमा केन्द्रित भएर उनीहरू बहस गर्छन्, छलफल गर्छन्, ठोकाठोक पनि गर्छन्। यो चियापानमा के हो भन्दा एकले अर्कालाई शुभकामना दिने हो, एकले अर्कालाई शुभकामना दिने एउटा अवसर हो। त्यसले यसको हार्दिकता वृद्धि गर्छ एउटा कुरा, यस्ता भेटघाटहरूले, यस्ता खालका जमघटहरूले।
जमघटले।
दोस्रो कुरा भनेको राजनीतिमा संस्कारको जरुरी छ। आज संस्कार हराउँदैछ कि राजनीतिमा, त्यो संस्कारित हुनको निम्ति, नेताहरूलाई संस्कारित हुनको निम्ति, दलहरूमा आफैमा संस्कार बसाल्नको निम्ति पनि यसले महत्त्वपूर्ण सहयोग गर्छ। तेस्रो कुरा के हो भन्दा हामी चाहिँ साझा मिलन चौतारीको रूपमा यो चियापान, पुनर्मिलन यस्ता कार्यक्रमलाई लिन्छौँ। विभिन्न खालका विचारहरू भएका, भिन्न भिन्न समूहमा आबद्ध रहेका, है, चाहे सङ्घ संस्था होस्, चाहे राजनीतिक पार्टी होस्, चाहे विविध क्षेत्र होस्, ती सबै क्षेत्रका मान्छेहरू एकै ठाउँमा जमघट हुने एउटा मिलन चौतारी जस्तो पनि हो चियापान भनेको। त्यो जुन नेकपा एमाले आयोजना गर्यो अत्यन्त उत्साहजनक ढङ्गले कूटनीतिक क्षेत्रका मान्छेहरू, राजनीतिक क्षेत्रका मान्छेहरू, सामाजिक क्षेत्रका मान्छेहरू, सबै खालका क्षेत्रका मान्छेहरूको उत्साहजनक उपस्थिति थियो। त्यसैले हिजोको चियापान कार्यक्रम मैले त अत्यन्त उपलब्धिमूलक ढङ्गले सम्पन्न भयो भन्ने नै ठान्दछु।
राजनीतिक ग्याप मेट्नलाई पनि यस्ता भेटघाट जमघटहरूले काम गर्छन्।
काम गर्छ।
प्रतिपक्षी दल भएको नाताले त झन् अझ बढी चाहिँ यसो सरकारका सत्तारूढ दलहरूदेखि लिएर अरू दलहरूसँग पनि छलफल गरिरहनै पर्छ। दसैँ तिहारमा यस्ता पर्वहरूमा अलि सुस्ताउँछ राजनीति, होइन? सरकार र प्रतिपक्षको बिचको दूरी पनि अलिकति घटेको जस्तो, सार्वजनिक आलोचनाहरू पनि कम भएको जस्तो, अनि त्यस लगत्तै फेरि दसैँ तिहार पछाडि राजनीतिक चाहिँ गतिविधिहरू अलिअलि चाहिँ बढ्न थाल्छन्। त्यसको केही चाहिँ एउटा तयारी जस्तो अथवा त्यसको केही पूर्वाभ्यास जस्तो पनि हुन्छन् यस्ता चियापानहरू। त्यो त अहिले केही छैन, केही देखिँदैन।
छैन, मूलत मैले फेरि भनिसकेँ, यो हाम्रो निरन्तरको अभ्यास हो। हामीले यसपटक पनि गऱ्यौँ। जहाँसम्म राजनीतिक चर्चा परिचर्चा चलपलको कुरा हो, अहिले दसैँ तिहार छठ होइन लगायतका विविध जे पर्वहरू छन् त्यो पर्वको सन्दर्भमा सहर बजारमा बसेकाहरू पनि गाउँ छिर्ने, आफन्तहरूलाई भेटघाट गर्ने त्यो खालको सिलसिलाका कारणले अलिकति चहलपहल कम हुने हो। अब राजनीतिक पार्टीमा आबद्ध मान्छे पनि आखिरी उही त हो, त्यही समाजकै हो। त्यही समाजकै भएको हुँदा उनका पनि संस्कार छन्, उनका पनि अब आफ्ना अग्रजहरू छन्, होइन, आफन्तजनहरू छन्, उनीहरूसँग भेटघाट गर्ने, आशीर्वाद थाप्ने, अब टिका आदान प्रदान गर्ने भएको हुनाले चहलपहल स्वाभाविक रूपमा कम हुनु त्यो स्वाभाविकै कुरा हो।
कम भएको जस्तो देखिने, तर यो चाहिँ शक्ति सञ्चयको गरेको जस्तो, तयारी गरेको जस्तो होइन, यसो कुरा बुझ्ने मेसो चाहिँ मिलाएको जस्तो होइन सबैले।
अब होइन, अब अहिले त्यहीँ हजुरकै नै आउँछ, होइन, छैन, होइन, त्यो कहिलेकाहीँ त्यस्तो झट्टै तिहार दसैँपछि एउटा कुनै घटना भयो, राजनीतिक परिवर्तन भयो भने त्यो ढङ्गले नि बुझ्न सकिन्छ। तर मलाई लाग्छ यसपटक स्वाट्टै त्यस्तो केही भइहाल्ने चिज मैले केही देखेको पनि छैन, त्यो ढङ्गले हामीले हेरेको पनि छैन है। अब कुनै चिज त्यस्तो संयोगवश आएछ भने फरक कुरा हो, अहिले स्वाभाविक प्रक्रिया हो यो।
तपाईँहरू सरकारतिर ध्यान छैन, हामी आफ्नो सङ्गठन, हाम्रो पार्टी, हाम्रो चाहिने आन्दोलन अभियान भनिरहनु भएको छ। प्रदेश अधिवेशन पनि दसैँ अगाडि तपाईँहरूले टुङ्ग्याउनु भयो, त्यहाँ नेतृत्व चाहिने एक तहको मतलब एउटा प्रक्रियाबाट नेतृत्व आयो। अलि बढी राजनीतिक रूपले जनतासँग जोडिने मौका प्रतिपक्षलाई हुन्छ पनि। के छ तपाईँहरू अहिले सबैजसो पार्टीहरूले आगामी निर्वाचनलाई केन्द्रित गरेर बढी चाहिने आफ्नो शक्ति त्यता केन्द्रित गरेको देखिन्छ। तपाईँहरू देशव्यापी रूपमा, अझ तपाईँहरू त पदाधिकारी सचिवालयका नेताहरू त झन् बढी चाहिँ भूगोलमा जोडिरहनु भएको छ। के छ स्थिति?
स्थिति के छ भनेर नि एउटा हाम्रो कुरा के हो भने अलिकति विविध कारणले पार्टी एकता एकता नटुङ्गिएका कुरा, फेरि पार्टी विभाजनका कुरा, एकता टुटेका कुरा, यी सबै सबै कुराले हामीलाई मसिनो गरी जनताको बिचमा जाने अवसर मिलेको थिएन अघिल्लो त्यो 74को इलेक्सनपछि। त्यसैले यसपटक हाम्रो अलिकति सुस्ताएका सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाऊँ, कमिटीहरूलाई हामीले सिस्टममा ल्याउँ, अनि जनता के भन्छन् जनताका कुरा पनि सुनौँ भन्ने ढङ्गले एउटा पब्लिकको बिचमा जाने गरी मिसन ग्रासरुट अभियान चलायौँ। अब अहिले यो पछिल्लो समयमा हाम्रा सङ्गठनहरू जुन अधिवेशन गर्नुपर्ने थियो र बिचमा विविध कारणले रोकिरहेको थियो, तिनलाई अधिवेशन गरेर चुस्त बनाऊँ भनेर अहिले प्रदेश स्तरका अधिवेशन गऱ्यौँ। र हामीले यो साल भनेको अधिवेशनको वर्ष नै भनेका छौँ। अब हामी जिल्लामा जान्छौँ, त्यसपछि पालिका जान्छौँ, त्यसपछि वार्डमा जान्छौँ र हाम्रा सङ्गठनलाई व्यवस्थित गर्छौँ। यही सिलसिलामा हाम्रा गतिविधि अगाडि बढाइरहँदा, हामी सङ्गठन विस्तार गर्ने, सङ्गठनलाई सुदृढ गर्ने अभियानमा गइरहँदा तलको साइकोलोजी के छ भन्ने त स्वभावैले बुझिने नै कुरा भयो। तलको साइकोलोजी हामीले के देखिरहेछौँ भन्नु होला भने वास्तवमा भन्ने हो भने जनताको सरकारप्रति विश्वासै छैन है। सरकारप्रति यो हाम्रो अभिभावकको राज्य छ है, राज्यले हाम्रो गार्जियनसिप लिन्छ भन्ने खालको अनुभूति जनतालाई हुन सकेका छैन। त्यसैको फलस्वरूप आज ठुलो सङ्ख्याको युवा पुस्ताहरू अथवा युवा जेनेरेसनहरू विदेश पलायन भएको छ। हुन त प्रश्न उठ्न सक्छ
राजनीतिप्रति नै रुचि छैन होला सरकार।
होइन, अलिकति के भने
अहिले प्राविधिक रूपमा टेक्निकल चाहिँ नि सरकारमा को छ भन्ने एउटा पाटो होला, तर समग्र राजनीतिप्रति मैले जोड्न खोजेको जस्तो तपाईँ अघि भनिहाल्नु मिसन ग्रासरुटमाबाट पनि तपाईँहरू आउनुभयो, अलि बढी फुर्सद छ जनतासँग चाहिँ जाने जुट्ने कुरामा। राजनीतिप्रति आम तल्लो तहसम्म एक किसिमले यो व्यवस्था, यो राजनीति, यी राजनीतिक दलहरूका प्रति किन यति धेरै चाहिने असन्तुष्टि र उनीहरूको गुनासो बढिरहेछ, के लागेको छ तपाईँलाई?
यस्तो हो नि, त्यो त एकदम सिधा कुरा छ। सिधा कुरा के छ भने आन्दोलनको समयमा हामीले एजेन्डाहरू पस्केका छौँ है। अब निर्वाचनको बेलामा हामीले एजेन्डाहरू पस्केका छौँ। हामीले अगाडि सारेका एजेन्डाहरू जनतालाई बाँडेका जे सपनाहरू हुन् ती सपनाहरूलाई विपनामा परिणत गर्ने सन्दर्भमा कहीँ न कहीँ त चुकिया छ है, कहीँ न कहीँ राजनीतिक दलहरू चुक्यो। तर एमालेकै ठाउँबाट भन्दा त तुलना हामीले गरेका छौँ है। तुलनामा गर्ने भनेको हामीले, यद्यपि हामी पनि पुरै सन्तुष्ट छैनौँ, जति गर्नुपर्ने हो जुन ढङ्गले गर्नुपर्ने हो त्यो गर्न सकिएन कि भन्ने कुरामा हामीलाई पनि लागेकै छ, त्यो हामीले आत्मसमीक्षा गरेकै छौँ, तर तुलनामा हामीले गरेका छौँ। अब यिनै चिजहरू देखेर अलिकति थोरै नि जे खालको विश्वास हो त्यो खालका विश्वासहरू बिस्तारै टुट्दै गरेको एउटा कुरा। दोस्रो कुरा भनेको आज गठबन्धन जसरी चलेको छ, गठबन्धन जसरी चलेको छ, अहिले मैले भन्दै थिएँ यति ठुलो सङ्ख्यामा गाउँ रित्रिने गरी, बस्ती रित्तिने गरी अब पुरै ठुलो सङ्ख्यामा विदेश पलायन हुने जुन खालको स्थिति हो, यसको पछाडि भनेको के हो भन्नु होला भने वर्तमान गठबन्धन सरकारले आशा नजगाएकै हो, विश्वास नजगाएकै हो। मैले यसो भन्दा के हिजो विदेश जाने पङ्क्ति थिएन भन्ने प्रश्न पनि उठ्न सक्छ। हिजो पनि विदेश जाने पङ्क्ति थियो, निरन्तर त चलिरहेको थियो। तर आज हिजो र आजको रेसियो हेर्नु हो भने नि हामीले बहिर्गमन भएको जे रेसियो हो त्यो रेसियो हेऱ्यौँ भने हामीले जिउरो टोक्ने खालको स्थिति छ, ठुलो सङ्ख्यामा नसोचेको सङ्ख्यामा गइरहेछ र यही स्थिति केही समय रहने हो भने साँच्चै भन्ने नै हाम्रो नेपाल के हुन्छ भन्ने खालको ठाउँमा पुगेको छ। यो डरलाग्दो कुरा हो। मैले कुनै आरोपित गर्नको निम्ति, कुनै आग्रह राखेर, कुनै पूर्वाग्रह राखेर होइन, मैले तथ्यमा उभिएर, सत्यमा उभिएर भोलिको सम्भावित घटनालाई आकलन गरेर आज यो चिज बोलिरहेको छु, एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई के राख्न चाहन्छु भने अस्ति मात्रै मैले बितेका 3 महिनाको एउटा व्यापार घाटाको रेसियो हेरेँ। हेर्नुहोस्, बितेका 3 महिनाको व्यापार घाटाको रेसियो हेरेको चिज के देखियो भन्दा त्यो बितेका 3 महिनामा 2.15% व्यापार घाटा छ है। यही रेसियोमा जाँदै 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 गर्दा हामी कहाँ पुग्छौँ? अनि हिजो हामी सरकारमा छँदाखेरि हामीले के भनेका थियौँ भन्दा निर्यात बढाउने आयात घटाउने भनेका थियौँ। साँच्चै भन्ने भने त्यो बेलाको तथ्य त्यही मन्त्रालयमा छ। हामीले त्यो तथ्यलाई हेऱ्यौँ भने चाहे वाणिज्य मन्त्रालयको तथ्य हेर्नुहोस् है, चाहे कृषि मन्त्रालय अनुसारको तथ्य हेर्नुहोस्, त्यो तथ्य हेर्नुभयो भने हामीले निर्यातमा बढोत्तरी गरेका छौँ र आयातमा हामीले कम गरेकै छौँ, त्यही छ तथ्य। म कृषि मन्त्रालयमा पनि बसेँ नि त, कृषि मन्त्रालयको तथ्यले पनि त्यही भन्छ, वाणिज्य मन्त्रालयको तथ्यले पनि त्यही भन्छ। आज तपाईँ हेर्नुभयो भने के छ भन्नु होला नि, निर्यात एकदमै घटिरहेछ, आयात एकदम बढिरहेछ है।
त्यसको लागि त फेरि उत्पादनको कुरा हुन्छ होइन, उत्पादनमा लगानी, उत्पादनलाई प्रोत्साहन गर्ने, उत्पादनमा जनशक्ति जोड्ने कुरा, समग्र राज्यको नीतिको कुरामा त अब यो तपाईँले भनेको कुरा ठिक छ, म त्यसमा मैले धेरै विमति राख्दिनँ।
त्यही त हो, त्यस हुँदा त्यही हो,
अहिलेको सरकारले गजब गरिरहेछ भन्ने गरेको मेरो पनि त्यो दृष्टिकोण होइन, तर समग्रतामा दलहरूको यो प्रणाली आज एमाले प्रतिपक्षमा होला, भोलि एमाले सत्तारूढ दल बन्न सक्छ, सरकारको नेतृत्व गर्न सक्छ, हिजो पनि गरेको थियो। समग्रमा दलहरूले गरिरहेको पर्फर्मेन्सले यो अहिले परिणाम आएको हो। तपाईँ मिसन ग्रासरुट होइन राख्नु होला,
त्यो म मान्दिनँ। त्यो म किन मान्दिनँ भन्नु होइन, भन्नु मैले अलिकति काट्नै पर्यो
तपाईँलाई समय दिइहाल्छु नि। तपाईँहरू मिसन ग्रासरुट भन्नुभयो, जनताको बिचमा अहिले बढी चाहिँ तपाईँहरू जोडिनु भएको छ। आज नयाँ एमाले अथवा नयाँ मान्छे एमाले बन्ने, नयाँ मान्छे कङ्ग्रेस भन्ने, नयाँ मान्छे माओवादी बन्ने मान्छे छ?
होइन, अपेक्षाकृत ढङ्गले त्यो
म एकछिनलाई तपाईँले मलाई माओवादीको एकजना मान्छे तपाईँहरूले तान्ने, एमालेको मान्छे माओवादीले तान्ने, काङ्ग्रेसको मान्छे एमाले तान्ने, एमालेको मान्छे काङ्ग्रेसले तान्ने, नयाँ खोइ उत्पादन तपाईँहरूको राजनीतिमा, नयाँ मान्छेहरूलाई सङ्गठित गर्ने, आकर्षित गर्ने एजेन्डा र नारा कार्यक्रम खोइ?
यस्तो हामीले एजेन्डा केलाई भन्छौँ होइन, मैले अगाडि पनि भनेको छु, यो सबै नै बेथिति, गठबन्धनले ल्याएका बेथिति, गठबन्धनले नगरेका जे खालका काम हुन् र त्यसबाट उत्पन्न भएको परिणामको भारी वा त्यो काउछो नेकपा एमालेलाई टाँस्दिन खोजेर, एमालेलाई बोकाउन खोजेर यो सम्भवै छैन।
त्यो त नगर्ने, तपाईँहरूलाई त्यसको किन भारी बोकाउने, उसैले बोक्ला
त्यसको काउछो हामी बोक्न तयार छैनौँ है, बोक्न तयार छैनौँ। तर मैले हाम्रो आत्मसमीक्षा गर्दै के भनेको छु भने अपेक्षाकृत रूपमा हामी पनि जुन ढङ्गले जान पर्ने हो जान सकेका छैन, हामीले समीक्षा गरेकै कुरा हो। तर तुलनामा कार्यक्रमै म त टेबलमै राखेर छलफल गरौँ भन्छु नि। हामीले अहिले हेर्ने भनेको के हो, विगत सरकार र वर्तमान सरकार होइन, हिजोको केपी ओली सरकार अनि त्यसपछिको शेरबहादुर प्लस आजको प्रचण्डको सरकारको तपाईँले तुलना गर्नुभयो भने यो गठबन्धनले गरेको एउटा चिज केही भेट्नुहुन्छ? म त तपाईँलाई त धेरै प्रमाण दिन सक्छु नि, हामीले के गर्यौँ भन्ने कुरामा त म त धेरै प्रमाण दिन सक्छु नि। त्यो त म त आफ्नो शरीर ढाक्नको निम्ति होइन, आफूमाथिको अपगाललाई पन्छाउनको निम्ति मैले यो कुरा गरेको छैन। हामी त साँचो रूपमा टेबलमा बसेर छलफल गर्न तयार छौँ, तथ्यमा प्रमाणमा हामी छलफल गर्न तयार छौँ कि। त्यसैले हामी काम गर्दै थियौँ, हामीलाई बहिर्गमन गरियो, भलाइ केही छैन, हामी प्रतिपक्षमा बस्छौँ, सरकारको खेलाफड्का हामी गर्दैनौँ भनेकै छौँ। तर सरकार जति दिन काम गर्दैन, निकम्मा बनिरहन्छ, गैरजिम्मेवार बनिरहन्छ, त्यसको नोक्सान त यो मुलुकलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ नि।
नयाँ पुस्तालाई पनि छ।
त्यसैले मेरो हार्दिक आग्रह के भने तपाईँहरू जतिको बौद्धिक मान्छेहरू, यस्तो महत्त्वपूर्ण सञ्चार क्षेत्रमा लागेका मान्छेहरू, सही सूचना दिने मान्छेहरूले सबै उस्तै हुनु होइन, जानेर त्यहाँ ठोक्नुभयो भने त्यो परिस्थिति सुल्टिन्छ है, करेक्सन हुन्छ। त्यो नभइकन होलसेलमा हालिदिनु भयो भने अनि के हुन्छ भन्दा गल्ती गर्नेहरूलाई उम्किने मौका हुन्छ। प्लिज मेरो अनुरोध छ कि हिजो पनि हामीले जति गर्नु पर्थ्यो गर्न सकेनौँ, मैले भनेकै छु।
ठिक छ,
तर यो जम्मै गठबन्धनले केही सिनकै नबाँचेको कुरा पनि हिजो पनि के भएर सबै उस्टेन भनिदिनु भयो भने यो चाहिँ फुत्किने, अझै गैर जिम्मेवार बन्ने, अझै गलत काममा लाग्ने परिस्थिति बन्छ। मेरो विनम्रतापूर्वक आग्रह छ यो कुरो नहोस्। त्यसो भन्दै गर्दा म तपाईँलाई तथ्यमै राख्छु नि त। हिजो 3 वर्ष हामीले शासन गर्दाको महँगीको रेसियो के हो भन्दा 4% होइन, महँगीको रेसियो 4%ले वृद्धि भयो नि त। आज तपाईँ हेर्नुभयो भने इतिहासमा कहिले नभएको 8% हो कि होइन? 8% हो। इतिहासमा कहिले 8% मूल्य वृद्धि भएको देख्नु भएको छ? यो त एक गठबन्धनकै कार्यकालमा भएको छ त। हो त्यो यस्ता यस्ता तथ्यसहित नि हामी लागेनौँ भने एकदम समस्या आउँछ। आज हाम्रा विदेश नीति के भएका छन्?
यो कुरा त ठिक छ, तपाईँले यो कुरा यहाँ पनि राख्नुभयो।
आज विकासको कुरा गर्नुहुन्छ नि, म त यहीँ जिउँदैछु के, म यहीँ जिउँदैछु नि।
तपाईँले
एउटा नयाँ योजना हालेको छ यो सरकारले। विगत सरकार केपी ओली सरकारको पालामा भएका सबै विकास बजेटहरू काटेको छ, जिरो पैसा बनाएको छ है, करोड करोड भएको ठाउँमा हजारमा झारेको छ, लाखमा झारेको छ, अनि विकास सबै ठप्प छ। एउटा कहीँ काठमाडौं उपत्यका तपाईँ हेर्नुहोस्, हामीले यो रिङ रोडदेखि लिएर कति व्यवस्थित, आज फेरि उस्तै खाल्टा र खुल्टी हुने ठाउँमा पुगिसकेको छ। खोइ सरकार कहाँ छ? सरकारले जनता देख्न पाएछ हो त?
सरकार त छ नि, किन छैन? सरकार त छ नि त, सरकार त छ, संसदले बनाएको सरकार छ, संसदमा उसको मेजोरिटी छ, त्यति मात्रै होइन, पुस 10 गते त तपाईँहरूले बनाइदिए सरकार हो, होइन?
जनताले देख्ने ठाउँमा छ कि छैन? काममा छ कि छैन? त्यही हो होइन, त्यो त होइन गणितमा छ, होइन गणितमा छ कि गणितमा छ, मैले देखेँ, भाषणमा छ, मैले देखेँ, तर जनताले अनुभूत गर्ने गरी वास्तवमा छैन। त्यसैले सरकारलाई गैर जिम्मेवार बन्ने बाटो हामीले खुला नगरौँ, सरकारलाई जिम्मेवार बनाऊँ, सबै एकदम त्यस्ता कुरामा निष्पक्ष ढङ्गले लागौँ भन्ने कुराको सन्देश यहाँहरूबाट प्रभाव हुनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा कुनै चिज छैन के मेरो।
होइन, यो सरकारको प्रतिरक्षा हामीले गरिरहनु पर्दैन, उहाँहरूका प्रवक्ताहरू हुनुहुन्छ, मन्त्रालय सम्हालेका मन्त्रीहरू हुनुहुन्छ। एमालेकै कुरा गरौँ, होइन, तपाईँकै पार्टीकै कुरा गरौँ।
हस्,
अघि मैले त्यही जोड्न खोजेकै कुरा गर्छु। तपाईँहरू ग्रासरुट, मिसन ग्रासरुटदेखि अहिले पनि अब तपाईँ भोलि पनि जिल्ला बाहिर जिल्लामा जाँदै हुनुहुन्छ। बाहिर सुनिएको चर्चा है, फेरि त यो चाहिँ एकाङ्गी भयो भन्नुहोला, एमाले, काङ्ग्रेस, माओवादी, मैले तिनटै पार्टीको कुरा गरिरहेको छु। अब त्योभन्दा अलि पर गएर राप्रपाको कुरा त अहिले म गरिरहेको छैन, उसको सन्दर्भमा होइन, म बढी तपाईँहरूसँगै गरिरहेको यो प्रश्न हो। यो व्यवस्थाका मुख्य स्टेक होल्डरहरू तपाईँहरू नै हो, तपाईँहरूले ल्यायो यो लोकतन्त्र, यो गणतन्त्र, यो चाहिँ सबै उपलब्धिको तपाईँहरू यसका संस्थापक हो, यसको चाहिँ नि रक्षा गर्ने पनि तपाईँहरू हो। तर आज हरेक मान्छेले यी पार्टीहरूबाट अब चाहिँ फङ्सन हुँदैन, यी पार्टीहरूबाट अब चाहिँ नि मुलुक व्यवस्था अगाडि बढ्दैन भनेर जे किसिमले बाहिर प्रश्न गरिरहेछन् त्यसको जवाब दिन तपाईँहरूलाई अलिक गाह्रै परिरहेको जस्तो देखिन्छ। मान्छेहरूले नयाँ विकल्प, नयाँ नेतृत्व, नयाँ अनुहार खोजिराखेका छन्। तपाईँहरूलाई पनि त्यसको त अलिअलि छ नि, भान त छ नि, जिल्लामा हामीभन्दा बढी तपाईँहरू पुगिरहनु भएको छ, कुदिरहनु भएको छ, हो नि सत्य?
मैले एउटा के चिजमा विश्वास गर्छु भने नि, मान्छे चेन्ज हुँदैमा परिवर्तन हुन्छ म ठान्दिनँ। अनुहार बदलिँदैमा है, तपाईँको अनुहारको कुर्चीमा जाने कि मेरो अनुहारको कुर्चीमा जाने, अथवा तपाईँको र मेरो विकल्पमा फरक खालको अनुहार कुर्चीमा आएर मुलुक बन्ने पनि होइन, अनि यी जे जे तमाम समस्या छन् समस्या समाधान हुने पनि होइन। एउटा कुरा के हो भन्नु होला भने जो राज्य सञ्चालक छ, यिनै दलहरूभित्रैबाट छ, तपाईँले देखिरहनु भएको छ, उनीहरूको भिजन के हो, उनीहरूको कार्यक्रम के हो, मुलुक बनाउने कार्यक्रम के हो, एजेन्डा के हो? खै आज एजेन्डा खै भनेको के? सरकारको एजेन्डा हुँदैन, सरकारको एजेन्डै छैन। उहाँहरू हिजो एजेन्डामा चुनाव लडे पनि होइन। एकदम मैले त्यो आरोपित गरेकै होइन कि साँचो कुरा सम्झाएको हो क्या तपाईँलाई। एजेन्डामा चुनाव लड्ने भने के हो? पार्टी त आइडियोलोजीले बन्ने हो नि। पार्टी निर्माणको आधार दर्शन हो, पार्टी निर्माणको आधार सिद्धान्त हो, पार्टी निर्माणको आधार कार्यक्रम हो। अनि आज के हो? कङ्ग्रेसको एउटा सिद्धान्त छ, माओवादीको अर्को सिद्धान्त छ। कङ्ग्रेसको दर्शन एउटा हो, माओवादीको दर्शन अर्को हो। अनि म भन्न चाहन्छु होइन होइन, त्यो दुर्घटना हो, त्यो दुर्घटना हो।
दर्शन मिलेर पनि त भएन नि त फेरि। 74मा दर्शन मिलेको थियो, कार्यक्रम मिलेको थियो, एजेन्डा मिलेको थियो।
हामीमा एजेन्डा समस्या थिएन नि त। अब उहाँहरूको एजेन्डै फरक हो है। अब कसरी हुन्छ त नि? न त उहाँहरूले एजेन्डा मत हाल्न दिनुभयो, एजेन्डामा मत हाल्न पनि दिनु भएन, विचारमा मत हाल्न दिनु भएन। लोकतन्त्रमा त विचारमा हो नि मतदान गर्ने त।
त्यो त राजनीतिक कुरो हो, तपाईँसँग मेरो समर्थनै छ त्यसमा त।
त्यही भएर मैले भन्न खोजेको त्यसैले
राजनीतिक कुरा, राजनीतिक के अरे एजेन्डा अथवा राजनीतिक कार्यक्रमका प्रति आम मान्छेको अहिले चासो रुचि भए तपाईँले भनेको कुरा ठिक छ। त्यो
होइन, फेरि त्यो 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 दुर्घटना हो।
मान्छेले त्यो सुन्न होइन नचाहेको होइन,
फेरि मैले एकदम हजुरको भावना बुझेँ, त्यो दुर्घटना हो। मुलुक सञ्चालन गर्ने भनेको राजनीतिक दलले नै हो, दलीय व्यवस्थामा यो कुरा दुई मात्रै हुन हुँदैन। अब राज्य चलाउने दलका एजेन्डा के छन् भन्ने कुरा मुख्य कुरा।
आत्तिनु त भएको छैन तपाईँहरू है।
किन आत्तिने? आत्तिएकै छैन, हामी हेरेर बसेका छौँ, वेट एन्ड होइन होइन wait and see, Nekapa UML wait and see, हामी हेरिरहेछौँ, जिम्मेवार बन्ने ठाउँ बनेका छौँ, हामीले कुरा उठाएका छौँ, डाडु बनुवा भएकाले गर्नु पर्यो नि अरू कुरा त।
एमालेलाई मात्रै भने होइन मैले, काङ्ग्रेस माओवादी उनीहरू पनि।
त्यसैले एकदम वेट एन्ड सी, हामी कुनै हतारमा छैनौँ। जनता न्यायाधीश हो है, त्यहीँ हेरिरहनु भएको छ, अनुभूति गर्नुभएको छ। विपत्तै गठबन्धनप्रतिको आकर्षण, यो सरकारप्रतिको आकर्षण जनतामा मैले देखिरहेको छैन। किन आत्तिन, किन आत्तिन पऱ्यो?
मैले त्यो भनेकै छैन, मैले उनीहरूको समर्थन उनीहरूको पक्षमा छ, तपाईँहरूकोमा छैन भनिरहेको छैन।
आत्तिन परेन। त्यही भएर मैले हजुरको पहिलो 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 प्रश्न के हो भने अनुहार फेरिँदैमा मुलुक फेरिन्छ भन्ने कुरा किमार्थ होइन।
मैले नयाँ र विकल्पका दलहरूको कुरा गरिरहेको छु।
मुलुक बनाउने भनेको एजेन्डाले हो, मुलुक बनाउने भनेको तत्परताले हो है। जहाँ तत्परता छ, जहाँ एजेन्डा छ, त्यसले मुलुक बनाउँछ। जहाँ तत्परता पनि छैन, एजेन्डा पनि छैन, त्यसले मुलुक बनाउँदैन। मुलुक बनाउने एजेन्डा नेकपा एमालेसित छ। आजका समकालीन लिडरहरूमा साँच्चै त्यत्तिको भिजनरी नेता अरू हो, केपी ओली नै हो नि।
उहाँको सक्रियता त छ, सक्रियता छ, तपाईँहरूको सक्रियता छ र
यो त सक्रियता मात्रै होइन, भिजन पनि छ, भिजन पनि छ। मैले तपाईँलाई भन्न चाहन्छु, विश्वका एउटा सर्वेक्षणले भन्यो, सम्झाएको मात्रै हो, तपाईँले पनि पढिसक्नु भएको छ। विश्वका भिजनरी नेतामध्ये 10 जनाभित्र केपी ओली हालेको थियो। हाम्रा अरू दलका नेता त हालेन नि त, त्यो त कसैले हाल्यो भनेर हाले होइन। त्यसैले हामीसँग एउटा भिजन भएको नेता पनि छ, हामीसँग मुलुक बनाउने एजेन्डा पनि छ। अब सरासर काम गर्ने खालको राजनीति वातावरण छैन, किनभने हामीसँग संस्कार छैन क्या। किन संस्कार छैन भन्नु होला भने तपाईँले राम्रो काम गर्यो भने मेरो चाहिँ भविष्य सुरक्षित छैन भन्ने कुरा मैले सोध्छु। आज राजनीतिक दलको समस्या यही हो नि त। यिनीहरूले राम्रो काम गर्यो भने त हाम्रो भविष्य नै छैन भनेपछि जब अलिकति काम गर्न थाल्यो भने हन्नाङ्ग्रो हुनु, ढन्नाङ्ग्रो ढुन्नु गरेर जे जे गरेर भने फालिदिन पर्ने। हेरी यस्तो खालका कुराबाट मुक्त हुने, हामी संस्कारित बन्ने, राजनीतिमा संस्कारको खडेरी पर्दैछ, त्यो संस्कारको वृद्धि गर्ने, एजेन्डा केन्द्रित भएर छलफल गर्ने अनि एजेन्डा र तत्परता मिलाएर जाने हो। तपाईँले अहिले गरेको लक्षित त मैले बुझेकै छु, नयाँ शक्ति, नयाँ शक्ति, नयाँ पार्टी भनिरहनु भएको छ, के हो त्यो?
नयाँ पार्टी नयाँ मान्छे
के हो त्यो? बन्छ होइन कि आउनुभयो, उहाँहरूप्रति मेरो सम्मान छ।
संसदमै आइसक्यो अनि के हो भन्नुहुन्छ तपाईँ? संसदभित्रै छिरिसक्यो उनीहरू।
तर मैले एउटा कुरा भन्छु, छैन काफल गेडी सुरेली नखेल जुरेली, छैन काफल गेडी सुरेली नखेल जुरेली, मेरो कुरा यही हो।
तर भित्रभित्र धेरै आत्तिनु भएको छ भन्ने छ बाहिर तपाईँहरू काङ्ग्रेस एमाले माओवादीहरू।
के छ एजेन्डा, के छ? छैन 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 के एजेन्डा के हो त नि? उहाँहरूको पनि एजेन्डा आउनु पर्यो नि। एकछिन के हो भन्नु होला भने नयाँ शक्तिहरूको कुरा गर्नुहुन्छ भने साँचो कुरा के भन्दा पुराना दलहरूले है, पुराना भनिएका दलहरूले गर्न नसकेका प्रतिको असन्तुष्टिलाई क्याच गरेर दौड्न खोजेको हो क्या। त्यो कति दिन टिक्छ त नि त्यस्ता चिज? जनताको त्यो गर्न नसकेका प्रतिको अनेक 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 खालका असन्तुष्टि छन् नि समाजमा। हो त्यो असन्तुष्टिलाई पोको पारेर अनि जान खोजे हो, त्यो त धेरै दिन टिक्दैन नि त।
तपाईँले अघि भन्नुभयो भने संस्कार
मान्छेले सत्तामा गएपछि त उहाँहरूसित नि त खोज्छ नि त, के दिन त नि, एजेन्डा चाहिँदैन।
राजनैतिक संस्कार हराएको, अलि अराजकता बढेको होइन, हामी एक अर्काप्रतिको असहिष्णु र सम्बन्धमा पनि कतिपय सन्दर्भमा हाम्रा एक अर्काप्रतिको चाहिँ सद्भाव र विश्वास हराएको यो स्थितिमा अब राजनीतिक संस्कारको अभाव भयो तपाईँ आफै भन्दै हुनुहुन्छ। उनीहरूले एजेन्डागत रूपमा एमाले माओवादी कङ्ग्रेस छनौट गर्ने गरेको जनताले फैसला गर्ने स्थिति छैन नि त अहिले, त्यो छ र?
मलाई लाग्दैन, लेखेर राख्नुहोस्। के कुरा लेखेर राख्नुहोस् भने नि, अब हामीले सोचे जति त गर्न सकिन्छ सकिन्न। अब आउने चुनावको म फेरि तपाईँपछि चुनावमा यही टेबलमा आएर कुरा गर्छु। हामीले सोचे जति सिट ल्याउन सक्छौँ कि सक्दैनौँ थाहा छैन। अहिले नयाँ शक्ति, अहिलेको गठबन्धन जे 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 भए पनि यी सबैभन्दा ठुलो शक्ति भनेको एमाले हुन्छ, लेखेर राख्नुहोस्।
त्यो त अहिलेको चुनावमा पनि भन्नुभएको थियो त्यो।
अनि अहिले आएन त गठबन्धनका बिचमा पनि है, गठबन्धनका बिचमा पनि गठबन्धन होइन महागठबन्धनका बिचमा पनि अनि सबभन्दा लोकप्रिय मत लिएर आएको होइन रे एमाले।
समानुपातिक मत त पायो तपाईँहरूले।
अनि हाम्रो आकलन फेल खाएको थिए त, खाएको थिएन नि त। उही मैले भने सबै खालका विचारमा भोट हाल्न पाएको छैन मान्छेले, एजेन्डा भोट हाल्न पाएको छैन, बल्ल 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 गठबन्धनको पोको हालत यहाँ भनेको छ, जबरजस्त गरेको छ। त्यसैले हामीलाई केही चिन्ता छैन। हेर्नुहोस्, मुलुक सबैको, हाम्रो हातमा बागडोर आउँछ, हामी चलाउँछौँ। विगतमा पनि सबभन्दा राम्रो हामीले गरेर देखा हो। चाहे तपाईँ मनमोहनको कुरा गर्नुहोस् है, विकास कसरी गर्न सकिन्छ भन्ने त्यहाँबाट सुरु गरे हो। अस्ति केपी ओलीकोमा त साँच्चै समृद्ध नेपाल सुखी नेपाली, त्यसको लक्ष्यमा पुग्न, त्यो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने गरी हामीले सानादेखि ठुला कामहरू कसरी सुरु गरेका थियौँ, तपाईँहरू देख्ने मान्छे यहीँ हुनुहुन्छ है। राष्ट्रियताको मामलामा हामी के गर्यौँ, मान्छेहरू चुइक यता आफ्ना घरभित्र हाल्छन् चुचे नक्सा, हामीलाई थाहा थिएन। चुचे नक्सा जारी गर्दाखेरि केपी ओलीको सत्ता जान्छ भन्ने हामीलाई थाहा भई भई हामीले नगरे कसले गर्ने भनेर फेरि यस्ता अवसर त जनता भई आइहाल्छ नि भनेर हामी सरकार छोड्न तयार भएर ल्याएको होइन। अहिले त चुचे नक्सा देखायो सरकार जान्छ भनेर लुकाउन थाल्छन्।
त्यत्रो एजेन्डा, त्यत्रो चाहिँ होइन जनपक्षीय काम गर्दा पनि जनताले अनुमोदन अलिक गर्दैनन्, समस्या त्यहाँ भयो।
अब त्यो त यस्तो हो, गठबन्धनले अनेकन खालका अफवाह लिएर गयो है, कहाँ के के भयो, चुनाव कस्तो भयो मैले भोगेर आएको छैन। तपाईँ राष्ट्रिय रूपमै बुझ्नु कस्तो चुनाव भोगेर आएँ, म यहीँ छु त। अनि त्यस्तो पनि चुनाव हुन्छ,
चुनाव त जसले पनि आफ्नो पक्षमा प्रभावित पार्नका निम्ति गर्ने नै हो नि, जित्नका निम्ति गर्ने त हो नि।
अनि त्यस्तो अस्वस्थ चिज। अनि के ल
राजनीति कहाँ स्वस्थ भयो त?
चुनावमा जनताले मत हाल्न पाउनु पऱ्यो कि, मेरो कुरा त्यति हो, त्यति कुरा हो कि। त्यस्तो पनि चुनाव हो र त्यो चर्चै नगरौँ, भुलिया भएको त्यसमा त
त्यो बितिसक्यो। ढुक्क के देखिनुहुन्छ तपाईँ भने अहिले पनि नेकपा एमाले प्रतिपक्षमै रहेर पनि आगामी निर्वाचनका निम्ति राम्रो मत परिणाम आफ्नो पक्षमा निकाल्न सक्छ भन्ने तपाईँहरूको दाबी छ, तपाईँहरू त्यो किसिमले लागिरहनु भएको छ। चुनावदेखि चुनावसम्मको यात्रा प्रतिपक्षलाई त अझ बढी त्यो समय पनि भयो, अरू बिजनेस छैन, जनताको बिचमा गएर अर्को चुनावका निम्ति तयारी गर्ने। चुनाव भएको वर्ष दिन पुगेको छैन, सरकार बनेको वर्ष दिन पुगेको छैन, 84 भन्दै तपाईँहरू हिँड्नु भएको छ। यो चाहिँ यो राजनीति हो।
हो। मैले लक्ष्मी प्रसाद देवकोटाको कवितालाई उद्धृत गर्दै भन्छु,
एक कार्यकालको कामका आधारमा जनताले गर्ने मूल्याङ्कन पनि होला।
उडी छिनो
काम गर्नका निम्ति तपाईँहरू चुनावमा जानुभएको थियो होला 79मा, अनि 84 चाहिँ फेरि अब त तपाईँहरूलाई अहिले हतारो भयो सबैलाई, कि मैले एमाले मात्र भनेको छैन, अर्को नयाँ पार्टीले अन्त जिरो बनाउने भन्दैछ सबैलाई।
धेरै राम्रो। हामी त जिरो बनाउन सक्दैनौँ, त्यस्ता त्यो नचाहिने कुरा हामी गर्दा पनि गर्दैनौँ। तर के हुन्छ भन्नु होला नि, लक्ष्य नराखी अनि पुग्न सकिन्छ त त्यो ठाउँमा, कहाँ पुग्ने हो भन्ने निशान खडा नगरी त सफलता प्राप्त गर्न सकिन्न नि त। त्यसैले उद्देश्य के लिनु उडी छिनु चन्द्र एक भन्ने भनाइसितै जोडेर हामी चाहिँ मिसन 84
4 वर्ष बाँकी छ त अझै,
होइन, हरेक गतिविधि
हैन? चुनावको 1 वर्ष अगाडि, चुनावको 1-1.5 वर्ष अगाडि हुने एउटा कुरा भयो।
सरकारमा हुँदा जनताको राहतलाई मिसन, देशको समृद्धि विकासको निम्ति मिसन, प्रतिपक्षीमा छौँ सरकारलाई खबरदारी गर्ने, ठिक ठाउँमा ल्याउने, सबक सिकाउँदै अनि पार्टी सुदृढ बनाउने। पार्टी सुदृढ बनाउने भनेको चुनावको तयारी त हो। अर्को चुनावका नारा लाउँदै हिँड्न परेको छैन, भोटले भन्न अहिले परेको छैन।
तपाईँहरूलाई सरकारतिर हाम्रो ध्यान छैन भनिरहे पनि सरकारतिर ध्यान छ भन्ने देखिन्छ। अब पुस 10 होइन, पुस 10मा तपाईँहरूले नै बनाइदियो यो सरकार हो, त्यही सरकारको निरन्तरता हो, तपाईँहरू बाहिरिनु भयो।
अहिले
कोशीमा पनि तपाईँहरूले नै सरकार बनाइदिनु भएको छ, त्यहाँ सरकारमा जाने तयारी छ। र तपाईँहरूले भनिकै रहनु भएको छ भने कङ्ग्रेस र माओवादीको राजनीतिक चाहिँ कुनै कार्यक्रम, कुनै एजेन्डा, उहाँहरूको कुनै केही राजनीतिक रूपले त्यो गठबन्धन अपवित्र भनिरहनु भएको छ। र प्रस्ताव तपाईँहरूको के छ भने कङ्ग्रेस र एमाले सरकार बनाऊ भन्ने प्रस्ताव छ तपाईँहरूको भनेको मैले त्यसलाई औपचारिक भनेको छैन, नेताहरूका भनाइ त्यो सुनिन्छ। सरकारतिर पनि ध्यान छ। अब 1 वर्ष त भयो त यो सरकार गठबन्धन मतलब हुन थाल्यो पुस 10 सँगै, केही गर्दै हुनुहुन्छ, केही हुँदैछ,
हामीले त सङ्कट परेको ठाउँमा उतारिदिने काम गरेको छ। के भने अहिले कोशीको जुन प्रसङ्ग उठाउनु भयो नि, नेकपा एमाले चुप लाएर बस्थे अब चुनाव हुन्थ्यो सकेसम्म होइन, ठिक छ कि अब कचामचा गरे त त्यतै जाला, तैपनि हामीले त्यो कुरा किन त्यति साह्रै अब जनतालाई दिनु, त्यो पैसा पनि त खर्च हुन्छ, देशको पनि हुन्छ, त्योभन्दा त्यो परिस्थिति सकेसम्म नजाउँ, जनताले त एउटा विश्वासले दिएका छन् जो जसलाई मत दिए पनि भनेर हामी एकदम आफू ब्याकुन तयार भएर हामीले त्यो परिस्थिति बनाएको, हामीले आफ्नो संस्कार, पोलिटिकल संस्कार हामीले देखाएको छौँ।
के फरक पर्छ? चुनाव हुन्थ्यो नि, गर्ने त नि चुनाव।
हेर्नुहोस्, मलाई नभई न त भनेनौँ नि हामी त गलत चिजका विरुद्ध कोर्टमा पनि लड्यौँ, संविधानको उल्लङ्घन गर्ने विरुद्धमा कोर्टसँग पनि हामी गयौँ, गुहार माग्यौँ है, गलत प्रवृत्तिका विरुद्ध पनि लड्यौँ। अनि त्यसपछि सकिन्छ भने हाम्रो तर्फबाट स्थायित्वको कुरा गरिदेऊ न भनेर त्यो खालको प्रयत्न पनि गऱ्यौँ। त्योभन्दा नेकपा एमाले सङ्कटलाई बचाइदिएको हो। हेर्नु, त्योभन्दा राम्रै काम गरेको छ, त्यहाँ नराम्रो काम गरेको छैन। अब राष्ट्रिय राजनीतिसित जोडिएर अहिले भर्खर हामी होइन सरकारको कामप्रति सन्तुष्ट
कोशीबाट सुरुवात गरेर राष्ट्रिय सङ्घीय सरकारसम्म पनि तपाईँहरूको त्यो एउटा
छैन, यो अहिले सरकारको कामप्रति हामी सन्तुष्ट छँदै छैनौँ है। यो सरकार जति यो सरकार होइन, प्रतिपक्ष होइन, एउटा सामान्य जनतालाई सोध्नुहोस्, प्रतिपक्षीको हिसाबले राजनीति गर्न खोज्या होइन, सिम्पल जनतालाई सोध्नुहोस् त के भन्छ।
हुनै भएन नि, प्रतिपक्षी दल सन्तुष्ट भयो भने त कहाँ भयो चेक एन्ड ब्यालेन्स?
त्यसैले यो सरकार जति रहन्छ मुलुक त बर्बादै हो, खाडलतिरै गइसकेको छ। के चिज छ हेर्नुहोस् त, बजार कहाँ पुग्यो आज, बजारको हालत के छ भन्नुहोस् त, कहाँ पुग्यो भने के आउने त्यहीँबाट होइन गाउँ पठाउने। तपाईँहरूकै यही म सञ्चारकै कुरा गर्छु, ठुल्ठुला मिडिया हाउसका हाउसहरू आफ्ना कर्मचारीलाई तलब खुवाउन नसक्ने ठाउँमा पुगिसकेको छ। हरेक क्षेत्रमा भयो नि त, ब्याङ्कहरूले आफ्ना कर्मचारी निकाल्न परिरहेछ, अरू विभिन्न ठाउँमा त्यो ढङ्गले गइरहेछ। अब के चिजमा हो र यो सरकार छ भनेर सन्तुष्टि गर्ने है, यो जनताले छक्क देखाएको छ। अहिलेकै दसैँ रमाइलो थियो, कोभिड त थिएन, अहिले त मरिन्छ कि भन्ने त थिएन। यस्तो निरसको दसैँ यसपटक किन भयो? यो बजारका कारणले भएको होइन। त्यो हुँदा यो एकदम डरलाग्दो स्थिति छ, हेर्नु, डरलाग्दो स्थिति छ।
यसको त एउटा लामो ऐतिहासिक चाहिने घटनाक्रमहरू होला, यसका परिणामहरू, यसका चाहिने यो स्थिति आउनका निम्ति विगतमा भएका थुप्रै चाहिने अनियमितताका कुराहरू होलान्, राज्यको नीतिको कुरा होला, त्यो लामो बहस हुन्छ, त्यता अहिले म गइनँ। जस्तो यहाँले भन्नुभयो ठिक हो, नेकपा एमाले जति बेला मनमोहन अधिकारीको 9 महिने सरकारको नेतृत्व गर्यो र त्यस पछाडि नेकपा एमालेलाई चाहनेहरू, नेकपा एमालेको सरकार देख्न चाहनेहरूको चाहिँ ठुलो एउटा जनमत थियो तपाईँहरूको पार्टीभित्र र तपाईँहरूको बाहिर पनि। त्यससँगै संविधान जारी भयो, नाकाबन्दी भयो भारतबाट, र तपाईँका अध्यक्षले जे चाहिँ एउटा अडान लिनुभयो र उहाँको जे छवि निर्माण भएको थियो त्यसपछि पनि एमालेभन्दा बाहिर पनि तपाईँका अध्यक्षका प्रति एउटा सहानुभूति र एउटा चाहिने आशा आम मान्छेले राखेको पाइन्थ्यो। त्यसको परिणाम नै 2074 को तपाईँहरूको गठबन्धनलाई अत्याधिक मत प्राप्त भयो। त्यो लिगेसी, त्यो कन्टिन्युटी नेकपा एमालेको अहिले कायम छ र?
अनि यस्तो हुन्छ, एकनास नहुन सक्छ है, तर नेकपा एमालेलाई जति विवादित बनाउन खोजियो नि, विशेष गरेर यो पछिल्लो समयमा नेकपा एमालेलाई कमजोर बनाउने विधि के हो भन्दा नेकपा एमालेको नेतृत्व माथिको आक्रमण हो भनेर ABCD नामका अनेकन खालका चिजहरूले आरोपित गरियो। एकछिन त होला कि हो कि हो कि भने म तपाईँलाई अहिले तपाईँले नयाँ शक्तिको कुरा गर्नुभएको थियो, जतिखेर उपचुनाव भइरहेको थियो त्यतिखेर भुटानी शरणार्थीको प्रकरण आएको थियो है। त्यहाँ कङ्ग्रेस एमाले एक ढङ्गले मुछिए भन्ने ढङ्गले प्रचार प्रसार भइरहेको अवस्थामा त्यो इलेक्सन भएको थियो। त्यसैले अलिकति अघिल्ला चुनावको भन्दा एउटा परिस्थिति बन्या हो। तर लेखेर राख्नु फेरि भन्छु, अर्को पटक सधैँ त्यस्तो बन्दैन के, आउने चुनावमा फेरि त्यही खालको परिस्थिति बन्दैन। मैले यति भनिसकेपछि अब आज एमालेलाई जुन खालको आक्रमण भइरहेछ त्यो नाटकीय भन्ने कुरा त प्रमाणित भयो नि त। किन नाटकीय कुरा हो, किन फन्डा हो भन्ने कुरा प्रमाणित भयो भने हामीले एक पटक होइन 100 पटक भनेका छौँ। हाम्रो नेतृत्वले पटक पटक यो कुरा गरिरहनु भएको छ। जे जे विषयमा हामीलाई जोडेका छौँ, जे जे विषयमा हामीलाई आरोपित गरेका छौँ, तिमीसित सत्ता छ, तिमीसित बल छ, सारा चिज छ, प्रमाणित गरेर लैजाऊ न, मलाई राख न कठघरा, मेरा नेताहरूलाई लैजाऊ न कठघरा राख न त भनेको छ नि त। अनुसन्धान गर, कहीँ भेट्टाउँछ लैजाऊ, छ त्यस्तो भने।
अनि मैले सुनेअनुसार गठबन्धन त सरकारका जम्मै हातखुट्टा बाँधेर बसेर कहाँबाट केपीहरूलाई फसाउन सकिन्छ भनेर 3 महिना 4 महिना लाएर भाँती चिज के के पाइन्छ भनेर खोजे, केही नपाएपछि मुखमा पानी हालेर बस्या।
होइन, मैले अहिले एमालेबाट जवाबदेहिता र जिम्मेवारीको प्रश्न गरिरहेको छैन। एमाले प्रतिपक्षमा छ, सहानुभूति नै छ, धेरै प्रश्न एमालेलाई गरिरहनु पर्ने अहिले नै राजनीतिक रूपले छैन। मैले जोडिरहेको जस्तो तपाईँहरूले साङ्गठनिक रूपले वैचारिक रूपले अझ एमाले सशक्त भनिरहँदाखेरि गरेको प्रश्न हो। जस्तो शक्ति त खण्डित भएको छ नि त तपाईँहरूको, एमालेकै शक्ति खण्डित भएको छ, एमाले त अझ तीन टुक्रा भएको छ भयो होइन, के अरे निर्वाचन अगाडि नै भएको हो। यसलाई कसरी सुदृढ पार्नुहुन्छ होइन, यसलाई कसरी सङ्गठित बनाउनुहुन्छ, पुरानो लयमा एमालेलाई कसरी फर्काउनुहुन्छ, यो समय छ नि त तपाईँहरूलाई अहिले, मैले त्यो चाहिँ जोडिरहेको छु।
ठिक छ, हजुरलाई धेरै धन्यवाद छ। हाम्रा चिन्ताका प्रति जे प्रश्न गर्नुभयो त्यो एकदम महत्त्वपूर्ण छ। यो जे बिचमा अभियान छ नि, त्यो एमाले सकाउने अभियान थियो। पार्टीको एकता टुटाइदिने र फुटाउने जे प्लान थियो नि, त्यो त एमाले सकाइदिएको, एमालेलाई धुलोमा माटोमा मिसाइदिएको। हामीले हाम्रो शक्तिलाई एकदम पुनर्गठित गर्दै आज एउटा पोजिसनमा ल्यायौँ। हेर्नुहोस्, र अब के प्रमाणित भएको छ भने एमालेलाई सकिन्न भन्ने ठाउँ पुगेको छ। एमालेलाई सकिँदैन रहेछ नि, त्यही घटनाले हो नि एमाले सकाइदिएको त। सकाउने नै धुलो चटाउने नै भनेरै सुरु भएको थियो नि त। त्यसैले हामीले त्यसबाट एकदम जे शक्ति आर्जन गरेर पार्टीलाई पुनर्गठित गरेर आज यो पोजिसनमा ल्यायौँ। अब एमालेलाई नसकिने भयो भन्ने ठाउँमा हाम्रा विरोधीहरू जो जे एमाले सक्ने भनेर लागेका शक्ति केन्द्रहरू थिए ती स्पष्टै भएका छन्। हेर्नुहोस्, र अब दोस्रो कुरा के हो भन्नु होला नि, हामीले हाम्रो शक्ति आर्जन गर्दैछौँ। केही चोइटिया छ, मैले चोइटिया छैन भनेको छैन। घर फर्किने अभियान पनि निरन्तर चलिरहेकै छ, त्यहाँ कमजोर बन्दै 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 गइरहेछ, यता शक्ति आर्जन भएको छ। त्यो बाहेक अरू ठाउँबाट पनि हामीले शक्ति आर्जन गरेकै छौँ र हामीले अलिकति जति हाम्रो नोक्सान भएको हो त्यसलाई पूर्ति गर्ने गरी अगाडि बढेका छौँ र अर्को इलेक्सनसम्म त पूर्ति मात्रै होइन प्लस गरेर जाने स्थिति हाम्रो हुन्छ।
अब यो समय आएन, जस्तो यहाँले भने जस्तो केही चोइटिएर गएका, केही खण्डित भएका र नयाँ पार्टी बनाउँछौँ, एमाले भन्दा ठुलो पार्टी बनाउँछौँ भनेर गएकाहरू पनि यो निर्वाचनको परिणामबाट सबैले आफ्नो एउटा साइज अनुसारको, आफ्नो हैसियत अनुसारको मत प्राप्त गरेर गरिसकेको अवस्था छ। अब यो समय भएन संसदको ठुलो दल कम्युनिस्ट पार्टीहरूमा होइन, कम्युनिस्ट पार्टीहरूको संसदको सबैभन्दा ठुलो दल, त्यतिमा मात्रै नभएर एमाले भन्ने एउटा यत्रो लामो चाहिँ संसदीय राजनीतिको चाहिँ नेतृत्व गरेर आएको पार्टी, तपाईँका चाहिँ पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री अथवा तपाईँकै पार्टीले अब फर्कौँ अब बिलौँ भन्ने बेला चाहिँ भएन, समय आएन।
ठिक हो,
माधव नेपाललाई, वामदेव गौतमलाई
पार्टी अध्यक्षले आह्वान गरिरहनु भएको छ त होइन, पार्टी अध्यक्षले आह्वान गरिरहनु भएको छ होइन।
त्यो सार्वजनिक आह्वान भन्दा पनि वार्ताबाट उहाँहरूलाई एकताको प्रक्रियामा ल्याउने समय भएन
अनि एकता त समाजवादीसँग के एकता हुन्छ र? अहिले समाजवादीसँग पार्टी एकता हुँदैन। त्यो समाजवादी पार्टीमा लागेका साथीहरू यही एमाले बनाउने अभियानमै लामो समय कुर्बानी गरेका साथीहरू हुनुहुन्छ, पसिना यहीँ बगाउनु भएको छ, दुःख यहीँ गराउनु भएको, उहाँहरू हामी सबै मिलेर पार्टी बनाएको। त्यसैले आफ्नो घर फर्किने, उपयुक्त जिम्मेवारी लिने र काम गर्न लाग्ने। त्यही भने साथीहरू आउनु भएको छ, छलफल भएकै छ, दिन प्रतिदिन उहाँहरू सामेल हुनुभएकै छ, अरू पनि फेरि आउँदै हुनुहुन्छ, सामेल हुनुहुन्छ।
भनेको
यो प्रक्रिया हाम्रो निरन्तर चलिरहेकै छ।
त्यो त एमाले बनाउने कुरा हो, मैले भनेको नेकपा बिउताउने कुरा चाहिँ भएन, अब समय भए आएन।
नेकपा ब्यौताउने कुरा चाहिँ अहिले भर्खर त्यो ठाउँमा पुग्ने स्थिति देखिँदैन। यो बहस छलफल हुँदै गर्दै जाने विषय अहिले भर्खर त्यो सम्भावना, झट्टै त्यो सम्भावना म देखेको छैन।
त्यसमा चाहिँ उहाँहरू इच्छुक भएको सुनिन्छ। माधव नेपाल, प्रचण्ड लगायत उहाँहरूको धेरै इच्छा त्यतातिर छ जस्तो देखिन्छ।
अब भएकै हो, किन टुटाएर फुटाएर लानु हो होइन। त्यसैले यसले अलिकति समय माग्छ, यो बहस छलफलको विषय हुनसक्छ, अहिले भर्खर सम्भावना छैन
अब पूर्व राष्ट्रपति तपाईँकै पार्टीका नेता पनि राजनीतिमा आउने रुचि राखेको बाहिर सुनिन्छ, उहाँसहित एउटा फेरि नेकपाको अभ्यास गरौँ भन्ने गरेको पनि त हुनसक्छ नि त।
होइन। एउटा कुरा के हो भने उहाँ राजनीतिक मान्छे हो, राजनीतिक मान्छे र राजनीतिक जिम्मेवारीमा रहेर काम गरेकै कारणबाट उहाँ चाहिँ त्यहाँ राष्ट्रपति पदमा पुग्नु भएको हो। हाम्रो पार्टीको उपाध्यक्ष सम्मानित नेता हुनुहुन्थ्यो त्यतिखेर। अहिले पूर्व सम्माननीय राष्ट्रपतिज्यू उहाँ राजनीतिमा आउनुहुन्छ आउनुहुन्न उहाँको कुरो उहाँले भन्नुहुन्छ।
है। यहाँ बाहिर अरूले हल्ला गरिदिएर चर्चा गरिदिएर भएन नि। मलाई लाग्छ अहिले भर्खरै उहाँ झट्टै राजनीतिमा सक्रिय राजनीतिमा आउने कुरा मैले देखिरहेको छैन। उहाँ त्यो ढङ्गले कहीँ अभिव्यक्त दिनुभएको पनि छैन। को कोलाई के के खेती गर्न मन लाग्छ त्यो खेती गर्ने कुरा, खेती भइरहेछ एउटा कुरा। दोस्रो कुरो मैले यही प्रश्नसित सँगसँगै के भनिदिन सक्छु भने केपी ओली र विद्या भण्डारीलाई अलग अलग, विद्या भण्डारीलाई एउटा टिम, केपी ओलीलाई अर्को टिम भनेर जुन ढङ्गको प्रचार गरिने कोसिस भइरहेछ यो पनि सरासर गलत हो है। केपी ओलीको सहयोगबाट नै विद्या भण्डारी अगाडि आयो होइन, होइन पार्टीले पनि बनायो, उहाँले नै गर्नुभयो।
राष्ट्रपति बनायो हो।
अनि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यो पार्टीका धेरै नेताहरूलाई सहयोग गर्नुभएको छ, केपी गौंडालाई पनि सहयोग गर्नुभएको छ। त्यसैले एकदमै बेठिक कुरा के हो भने केपीको विरोधी विद्या, विद्याको विरोधी केपी, त्यो वाहियात कुरा हो। यो किमार्थ यस्तो चिज छैन, यो हुन पनि सक्दैन है। उहाँ एकअर्काको प्रतिस्पर्धी पनि होइन आजका दिनमा।
अलिअलि कम्पन आयो एमालेमा, यो कुराले अलिअलि कम्पन आयो एमालेभित्र
हजुर छैन, केही जातै छैन, हामीलाई विश्वासै छैन, सम्बन्धित मान्छेहरूको केही त्यस्तो नै छैन त
भनेको विश्वास छैन भने उहाँ राजनीतिमा आउनुहुन्छ भन्ने कुरामा विश्वास छैन कि
होइन। त्यो अहिले तत्काल राजनीति अनि आउनु नसक्रिय राजनीतिमा एउटा कुरा के हो भने उहाँ एकअर्काको प्रतिस्पर्धी हुँदै होइन, उहाँहरू एकअर्काको प्रतिस्पर्धी हुँदै होइन त। यस्ता कुरा किन छलफल गरिरहनु, अनाहक के यो समय खेर फाले जस्तो लाग्छ क्या। त्यसैले कसलाई के मजा लाग्छ मजाकको कुरा गरे हो।
बढी एमालेबाटै त्यो कुरा बाहिर आउनाले मैले सोधेको। र अर्को पनि फेरि के भने जस्तो अहिले तत्कालै यहाँले भने जस्तो नेकपा बिउताउने कुरा वा एमालेका अध्यक्ष, माओवादी अध्यक्ष वा समाजवादीका अध्यक्ष मिलेर पार्टी अर्को बनाउने कुरा सम्भव छैन भने तेस्रो चौथो व्यक्ति अथवा चाहिँ सबैले मान्ने बाहिर त्यस्तो सुनिन्छ नि त, विद्यादेवी भण्डारीको चाहिँ नेतृत्वमा नेकपा बिउताउने सम्भावना हुनसक्छ। राजनीतिमा के फरक पर्छ?
अहिले छैन
त्यो सम्भावना त जीवित छ नि त। माधव नेपाललाई नमान्ने, प्रचण्डलाई नमान्ने, ओलीलाई नमान्ने स्थितिमा
होइन, आज छलफलै छैन, आज त एजेन्डै छैन छलफलको,
होइन। अब समय आयो कि भन्न खोजे।
छैन, आज छैन,
एकातिरबाट नयाँ पार्टीहरूले अत्याइरहेछन्, अर्कोतिर यो सरकार यस्तो, यो गठबन्धन यो अहिलेको गठबन्धनले काम गरिरहेको छैन तपाईँहरू भनिरहनु भएको छ, समय आयो कि भने के?
आज छैन, आएको छैन। मैले भनिसकेँ, 3 पटक भने, अब रिपिट नगरौँ।
अनि समय आउने परिस्थिति निर्माण गर्ने चाहिँ भयो कि भन्न खोजेको, त्यतातिर जाने अहिले नआए पनि आज तयारी गरे पनि 2 महिना 4 महिना पछाडि होला
होइन, यो अरू कसले के स्वार्थले कुरा गरिरहेछ अहिले त्यतातिरै नजाउँ। मैले अगाडि भने त्यो त्यस्तो खालको परिष्कृत खालको वातावरण बनाए पनि छैन। आज नेकपा एमाले भित्र अहिले अरू चिजको खेती गरेर केपी ओलीको विकल्प खोज्ने पक्षमा एमाले छँदा पनि छैन, अहिले विकल्प खोज्ने बेला पनि होइन।
होइन। अलि सुदृढ कम्युनिस्ट पार्टीको मैले आन्दोलनको चाहिँ
अब यो छलफलै छैन क्या, यो छलफलै छैन। तपाईँहरू जस्ताले सुझाव दिन सक्नुहुन्छ होइन, कम्युनिस्ट पार्टीहरूलाई यसो गर न भनेर सुझाव दिन सक्नुहुन्छ। आजको यो छलफलको एजेन्डा होइन।
अलग थलग बसेर पनि त अब धेरै जान सकिन्न भन्ने त उहाँहरूले पनि बुझ्नु भएको छ नि त।
ठिक छ, त्यो भोलिका कुरा भोलि गरौँला, आज यो छैन।
प्रचण्ड माओवादी अब यो अर्को चुनावसम्म उहाँ माओवादी नामबाट चुनावमा जाने,
यस्ता यस्ता हल्लाले यो चाहिँ के हुन्छ, मान्छे थङ्न्याउने कुरा हो क्या है। अब भविष्यको खोजी गर्दै, यो सुदृढ आन्दोलनको खोजी गर्दै मूलधार रोजेकाहरूलाई थङ्न्याउने तरिका हो क्या यो।
यसले एउटा राजनैतिक संस्कार,
हामी त मिल्दैछौँ, हामी त मिल्दैछौँ भन्ने थङ्न्याउने, उनका जीवन पनि खाइदिने अनि आन्दोलन पनि खाइदिने कुरा हो क्या यो। त्यसका पछि नजाउँ न,
एउटा राजनीतिक संस्कार र शक्ति निर्माण हुन्थ्यो नि त भन्न खोजेँ क्या मैले।
त्यो ठाउँमा अहिले जान सक्ने स्थिति नै छैन क्या। त्यसैले फेरि दोहोऱ्याउँछु, त्यो कुरा कसले उठाएको छ?
अनि त्यसो भए यो
एमाले त उठाएको छैन त्यो कुरा। त्यो कुरा उहाँहरूले किन उठाइरहनु भएको छ भने नि, यस्तै अवस्थामा उहाँहरूलाई धेरैले छोड्दै हुनुहुन्छ क्या, उहाँहरूलाई धेरैले छोड्दै हुनुहुन्छ, उहाँहरू ठिङ्ग बन्ने स्थिति आउँछ। त्यो ठिङ्ग बन्ने स्थितिलाई बचाउनको निम्ति होइन होइन एकता गरेर जाने हो कि एकता गरेर जाने हो, नेकपा बिउताउने हो कि, त्यसैले हल हल भनेर थमथम्याउने कि आफ्ना कार्यकर्ता थमथम्याउनु हो क्या।
वामदेव त अझ अभियानै चलाइरहनु भएको छ वामदेव गौतम त, म त
वामदेव गणको अभियान त असफल भइसक्यो त, उहाँ त अघि एकता अभियानको गर्न सक्नुभएछ नि, त्यही बेला धन्यवाद भनौँला।
यो एकता गर्छु नै भनेर लागिरहनु भएको छ। ठुलो शक्ति बन्थ्यो भन्न खोजेँ क्या मैले।
भयो, मैले यसमा भन्ने कुरा भनिसकेँ।
रुचि नै छैन यसमा,
किन छैन? मैले रुचि छैन भनेको छु, भनेको छैन।
एमालेलाई कुनै रुचि छैन
होइन, त्यो आज परिस्थिति त्यो छैन। रुचि भएरै गरे हो नि, रुचि भएरै गरे हो।
होइन। आज नभए पनि अर्को चुनावसम्मको लागि यो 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 बाटो चाहिँ ठिक हुन्छ कि?
त्यो त नजानुहोस् न। मैले धेरै पटक भने यो हल्ला कहाँबाट आयो भन्ने जरो कुरा धरी बताइदिइसकेपछि, किन आयो कहाँबाट आयो भनिसकेपछि त्यो विचित्र भइरहेछ।
अनि भोलि स्वतन्त्र भनिने स्वतन्त्र पार्टी स्वतन्त्र व्यक्तिहरूसँग चाहिँ चुनाव हारेर दोस्रो तेस्रो हुनुभन्दा त यो ठिक भयो नि त यो बाटो।
स्वतन्त्रले एमालेलाई जित्दै जित्दै
पार्टी भनेको छैन मैले, पार्टी सँगसँगै अरू स्वतन्त्र मान्छेहरू पनि त आउन सक्छन् नि।
अब छोडिदिनु नि तपाईँलाई, कहाँ आउँछन् तिनीहरू? पार्टी आऊ त राम्रै भयो त, स्वतन्त्रलाई एमाले बनाउँला। हामी एकताबद्ध गर्ने अभियानमै छौँ, गइरहेछ के। संस्थामी सार त भएन नि त, देखिएन कत्रो दुर्घटना भयो।
भनेको आउन चाहने जतिहरूलाई एमालेमा स्वागत छ होइन,
आइरहनु भएको छ, स्वागत भएको छ, जिम्मा पाउनु भएको छ, खुसी हुनुभएको छ।
तर एमाले भन्ने ब्रान्ड चाहिँ कायम राख्ने शर्तमा मात्रै एकता वा चाहिँ यो अभियान अगाडि बढ्छ।
के राख्ने त, एमाले पार्टी नै हाम्रो पार्टी हो त, हामीले बनाएको पार्टी हो त, अरू के राख्ने नि त।
नाममा त के हुन्छ र, नाम
ठिक छ, अहिले यो एउटै पार्टी बनाउने सम्भावना छैन, यो छलफल नगरौँ।
त्यतातिर लाग्नुहोस् भन्न खोजेँ मैले।
भोलिका चुनावमा चुनावका तालमेल होलान् के होलान् त्यो तपसिलको कुरा हो। लाग्नुहोस् भन्ने सुझाव दिनुभयो, धन्यवाद है। अब यी
अब तपाईँको भाषामा भन्दाखेरि यो काम नलाग्ने, यो चाहिँ योभन्दा चाहिँ नि असफल असक्षम गठबन्धन फाल्नलाई त अनि एमाले एक्लैले नसक्ने भयो, त्यो त्यसका लागि पनि गर्नु पर्यो नि त अहिले।
अनि तपाईँ कति अस्ति भर्खरको घटना बुझ्नुभयो, अस्ति भर्खर पुसको घटना बुझ्नु भएन? अनि तपाईँले जो जसलाई कम्युनिस्ट हुन् र एउटै पार्टी बनाउनुहोस्, नेकपा बिउताउनुहोस् भन्नुभएको छ, उहाँहरू कम्युनिस्टसँग मिल्न खोज्नु भएको छ। हामीले लखेडा प्रचण्डलाई आऊ भन्दा दुकुरे होइन। अनि के आधारमा यो कुरा गर्नुभएको छ तपाईँले? हामी त धेरै घटना भोगेर आयौँ नि त। उहाँको रोजाइ कता भयो देख्नु भएन? के छलफल गर्नु, यस्तो यस्तो पनि छलफल हुन्छ? यो छलफलै छैन नि त।
चियापानले पनि काम गरेन होइन।
यो छलफलै नगर्नुपर्ने कुरा किन छलफल गर्नु? मैले समय बर्बाद भने नि। तपाईँलाई दुईवटा तिनवटा कुरा छिचलेर भनिदिँदा नि तपाईँ समाइरहनु भयो कि अगाडि अडौँ।
अनि उहाँहरू पनि त्यहाँ उहाँ होइन, उहाँ त्यहाँ पनि सन्तुष्ट खुसी देखिनुहुन्न नि त, त्यो भएर भने
अब खुसी नभए बाह्र हात उफ्रेर किन गएको थिएन? हामीले जानुहोस् भने होइन।
उहाँलाई त्यहाँ पनि गाह्रो साह्रो देखिन्छ, काङ्ग्रेसभित्रै पनि असन्तुष्टि छ, कुन बेला यो भत्किन्छ फुट्छ भन्ने छ,
ठिक छ, उहाँहरू त घाम र जुन रहेछ गठबन्धन राख्ने भन्नुभएको छ नि।
त्यस्तो लाग्छ र तपाईँलाई?
रहन्छै रहन्न, प्रकृतिले त भन्छै भन्दैन, फरक कुरा हो उहाँहरूको कुरा त हुन्छ। शुभकामना छ भनिदिएको छ हामीले।
तर त्यो त अब काङ्ग्रेसले यही कोशीमा देखाइहाल्यो, तपाईँहरूले सरकार समर्थन गरिदिनु भयो
काङ्ग्रेसले कहाँ देखाएको? काङ्ग्रेसभित्र विद्रोह भएको काङ्ग्रेसले देखाएको त्यो।
भनेको गठबन्धनको निर्णय त मानेन नि त तल, अनि एमाले साथ दियो। सङ्घीय सरकारमा काङ्ग्रेसले जे चाहिने खोसेको थियो तपाईँहरूबाट, त्यहाँ तपाईँहरूले खोजिदिनु भयो। भागभन्डामै छ जे छ शक्ति।
ठिक छ, अब काङ्ग्रेस चाहिँ सोच्नुपर्ने ठाउँमा छ, के गर्छ उसको कुरा हो कि धेरै चिन्ता नगरौँ न। हामी अब अरूको बारेमा धेरै चिन्ता गर्दैनौँ, मुलुकको बारेमा हो। मुलुक बिग्रिसक्यो, धेरै बिगारिरहनु भएको छ होइन। मुलुक बचाउन यो गठबन्धन चाहिँ एकदम फ्याँक्नै पर्ने स्थिति छ।
त्यो फ्याँक्नलाई अघि भनेको कुरो मैले त्यो अनुसारले हुन्थ्यो नि त भन्दा कसरी फ्याँक्नुहुन्छ? काङ्ग्रेसलाई तपाईँहरूले प्रस्ताव गर्नु, ऊ कङ्ग्रेस तयार छैन एमालेसँग मिलेर सरकार बनाउन, अनि यो गठबन्धन त जाने नै भयो नि त्यो हिसाबले त।
कङ्ग्रेस तयार छैन अनि माओवादी तयार छैन त त्यहीँ बसिरहनुहुन्छ नि, पिर नगर्नु न, बस्न दिउँ न।
हेर्दै जाउँ होइन। हस्, धन्यवाद यहाँलाई।
हस् हस्, thank you.
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र.com।